हाम्रो बच्चन टिभीको डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ हाम्रो विश्वास सरलाई पनि विशेष गरी हामी धन्यवाद भन्छौँ। यो छोटो समयमा इन्भाइट गरेर यो हाम्रो मेरो छोरीको यो बर्थडे प्रोग्रामलाई सफल पारिदिनु भएको छ, हामी विशेष गरी धन्यवाद। हाम्रो जिमी किराँत राईज्यू कता हुनुहुन्छ, उहाँलाई पनि विशेष गरी हामी धन्यवाद भन्छौँ।
उता हुनुहुन्छ।
बिहान भर्खर हाम्रो सम्पर्क भयो, उहाँ बिजी हुनुहुन्थ्यो, त्यो समय पनि उहाँले समय मिलाएर आउनुभएको छ, हामी विशेष गरी धन्यवाद भन्छौँ। त्यसै गरी हाम्रो विनोद सर कता हुनुहुन्छ, मेरो घनिष्ठ मित्र हुनुहुन्छ,
यहीँ सिधै हुनुहुन्छ।
उहाँको परिवार आउनु भएको छ, विशेष गरी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पास्टर आकाश दाहाल आउनु भएको छ, उहाँको परिवार सबैजनालाई विशेष गरी धन्यवाद। हाम्रो प्रोड्युसर आइसिङ ढलान दाई आउनु भएको छ, उहाँलाई पनि हामी विशेष गरी धन्यवाद भन्न चाहन्छु। बिहान भर्खर कन्ट्याक्ट भयो, उहाँको फिल्म चाँडै आउँदैछ। नेपालीबाट चाहिँ आँखा लोभी भयो, तामाङबाट चाहिँ मी लोभी भन्ने आउँदै उहाँले रिलिज हुँदैछ। उहाँको फिल्म हामी हेर्नेछौँ, उहाँलाई सहयोग गर्नेछौँ। अनि हाम्रो विशेष गरी हाम्रो पङ्कज सर कता हुनुहुन्छ, हाम्रो उहाँ हाम्रो पास्टरज्यू पनि हुनुहुन्छ हाम्रो पङ्कज सर। अनि कतिजना हाम्रो समयको बावजुदले इन्भाइटेसन गरेर नै आउन सक्नु भएन। हाम्रो प्रायः सबैजना हाम्रो आफन्तै हुनुहुन्छ। विशेष गरी धन्यवाद सबैजनालाई। हामी सबैजना, हामी मेरो छोरी 12 वर्ष जाँदैछ, उहाँलाई हामी ह्याप्पी बर्थडे भनेर विस गर्दै हामी यो केक काट्नेछौँ। त्यो काट्नुभन्दा अगाडि हामी हाम्रो पास्टरज्यूहरू अगाडि आएर हामी छोटो प्रार्थना गर्नेछौँ। हामी यो क्रिस्चियन विधिबाट नै अगाडि बढ्नेछौँ।
परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
जीवित जिउँदो परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक परमप्रभु, हामी तपाईँलाई धन्यवाद तपाईँ प्रभुले आज हामीलाई दिन, समय, मौका दिनुभयो।
विशेष गरेर प्रभु, आज यो नानीलाई तपाईँ परमेश्वरले यो परिका अनि अर्को नानी, ठुलो नानीलाई प्रभु तपाईँ परमेश्वरको
परमेश्वर, तपाईँ महान
सहायता गर्नुभएको छ
अनुग्रहमा, तपाईँ
हुनुहुन्छ,
प्रभु परमेश्वर पिता,
परमेश्वरको आशिषमा
सर्वशक्तिमान,
तपाईँले सहायता गर्नुभएको छ यो बर्थडेमा
उहाँको जीवनमा
हामी तपाईँ
प्रभु।
प्रभु
प्रभुको
तपाईँको जन्म
तपाईँ परमेश्वरले
नाउँलाई धन्यवाद
छोरी तपाईँको असल छोरी बन्न सकेस् प्रभु।
आजसम्म प्रभु उहाँहरूलाई त्यसरी कुनै पनि
आज 12 वर्ष पुगेको छ प्रभु।
महिमा
दुर्घटनाहरूबाट, कुनै पनि प्रभु खतराहरूबाट प्रभु तपाईँले सामना गर्नु परेन।
तपाईँले हरेक ठाउँमा तपाईँले सहायता गर्नुभएको छ प्रभु। धन्यवाद दिन्छु प्रभु। सर्वशक्तिमान परमेश्वर, हरेक ठाउँमा तपाईँले
नानीहरूको जीवनमा
परमेश्वरको
सहायता
प्रभु
योजना,
गर्नुभएको छ।
जीवनमा पनि आज यहाँ
सबभन्दा पाउने परमेश्वर पिता हुनुहुन्छ।
दुईजना साथ
12देखि 11देखि 12को जीवनमा प्रभु नानीलाई हामी दुईजनालाई पनि प्रभु तपाईँको हात दिन्छौँ।
धन्यवाद दिन्छु धन्यवाद प्रभु। तपाईँले आशिष दिन सकेस् प्रभु। समय दिन तपाईँको हातमा राख्दछु प्रभु। यो नानीले प्रभु तपाईँले हरेक ठाउँ प्रभु बाटोघाटोमा प्रभु तपाईँले सुरक्षित साथ डोराउनु भएको छ प्रभु।
हे परमेश्वर, तपाईँको अनुग्रह र तपाईँको कृपा तपाईँ परमेश्वरले आफ्नो छोरा छोरीहरूलाई प्रभु तपाईँले निरन्तर प्रभु तपाईँले खसालिदिनुहोस्, ताकि उहाँको जीवनमा आउने जस्तो सुकै अप्ठ्यारोमा, आरो र अब्रोमा प्रभु तपाईँ परमेश्वरको निगाह प्रभु तपाईँ परमेश्वरले राखिदिनु भयो।
जीवनको असल कामहरू गर्न सकेस्, पढाइमा प्रभु तपाईँले सहायता गर्नु।
सर्वशक्तिमान, सर्वज्ञानी, महान, जीवित अनि जिउँदो परमेश्वर, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान।
तपाईँको नाम प्रभु
हामी तपाईँको पाउदानमा निहुरन्छौँ, झुक्छौँ, नम्र हुँदै तपाईँ प्रभुको अगाडि हामी दण्डवत गर्दै तपाईँ प्रभुलाई धन्यवाद भन्छौँ।
धन्यवाद चढाउँछु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद,
तपाईँ प्रभुले हामीलाई दिनहरू दिनुहुन्छ, वर्षहरू दिनुहुन्छ, समयहरू दिनुहुन्छ।
धन्यवाद
आज त्यही समयलाई प्रभु आज हामी बहिनी परिका अनि हाम्रो बहिनीको जसरी हामी बर्थडे मनाउन गइरहेका छौँ, तपाईँ प्रभुको महिमा हुन सकोस्, उहाँहरूको जीवनबाट तपाईँका ठुल्ठुला कामहरू हुन सकुन् अनि तपाईँको महिमा उहाँहरूको जीवनबाट हुन सकोस्।
तपाईँको नाम प्रभु, तपाईँको नाम दिन्छु प्रभु। Thank you Jesus, thank you Jesus, thank you Jesus.
उहाँको परिवारमा आशीर्वाद दिनुहोस् परमेश्वर, उहाँको सबै थोकहरूमा तपाईँ प्रभुले स्वर्गबाट आशीर्वाद दिनुहोस् ताकि उहाँहरूले तपाईँको महिमा गर्न सक्नुभएको होस्।
धन्यवाद शुद्ध धन्यवाद डराउनु भएको छ प्रभु।
पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद भन्छौँ, हामीलाई सबै कुरा दिनुभएको निम्ति तपाईँ प्रभुलाई धन्यवाद भन्छौँ। धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाममा।
आमेन।